सर्वप्रथम त मलाई गर्व लाग्छ, म जन्मिएँ कर्णाली प्रदेशमा। कर्णाली प्रदेश त्यस्तो प्रदेश हो जसले नेपाली भाषा दियो, खस भाषा दियो, जहाँ प्राचीन सभ्यता र संस्कृतिको खानी छ, जहाँ कर्णालको ध्वनि सुसेल्दै कर्णाली छ र भेरीको दुन्दुबी बजाउँदै भेरी उर्लिरहेको छ, त्यस्तो ठाउँमा म जन्मन पाएँ। जहाँ हिमालदेखि उपत्यकाहरू, सुर्खेत उपत्यका जस्तो उपत्यका छ, अनेक सांस्कृतिक धरोहर, विभिन्न गुम्बाहरूदेखि लिएर मन्दिरहरू, म उभिएको धरतीको काँक्री बिहार लाटीकोइलीदेखि लिएर पञ्चकोशी चन्दननाथदेखि लिएर कनका सुन्दरी त्रिपुरा सुन्दरीसम्मको सांस्कृतिक विशेषता छ र प्राकृतिक कान्जिरवा हिमाल लगायतका राराताल, स्यार्पुतालदेखिका तालहरूले प्राकृतिक मनोरम अवस्था सिर्जना गरेका छन्। त्यो धरतीमा सास फेर्न पाएकोमा, जन्मिन पाएकोमा गर्व गर्ने अवसर मैले पाएँ र मेरो धरतीप्रति म शिर झुकाएर नमन गर्दछु। र यही धरतीको बोलीका बारेमा मैले आज बोल्नुपर्ने छ। यो धरतीको बोली भित्र हामी यहाँ 124 नेपालका 144 झन्डै जात जातिमध्ये थुप्रै जात जाति हामी यहाँ बसोबास गर्छौँ। हिमाल क्षेत्रतिर शेर्पाहरू हुनुहुन्छ, भोटे लामाहरू हुनुहुन्छ, गुरुङहरू हुनुहुन्छ, थुप्रै जात जातिहरू त्यता हुनुहुन्छ र बिचमा क्षेत्री, ठकुरी, बाहुनहरू, सन्यासीहरू यस्तो हुनुहुन्छ, थारूहरू यहीँ हुनुहुन्छ। किसिम किसिमको संस्कृतिले यो धरती सजिएको छ र हाम्रो धरतीमा यहाँको बोली बोल्ने 48वटा बोलीहरू यहाँभित्र रहेछन् हामीसँग। 48वटा बोलीहरूमध्येमा केही चिनिया तिब्बती परिवारका र केही भारोपेली परिवारका ती बोलीहरू रहेछन्। बोलीलाई मैले भाषालाई यहाँ बोली भएको हुनाले बोली शब्द नै प्रयोग गरिरहेको छु र त्यस्ता भाषाहरू अथवा बोलीहरू हाम्रो धरतीमा बोलिन्छन् र यही धरतीबाट विकसित भएको नेपाली भाषा आज जताततै फैलिएको छ, विस्तार भएको छ र सरकारी कामकाजको भाषाका रूपमा परिचित छ। यही खस भाषा, खस बोलीबाट विकसित भएको त्यो भाषा हो र यो भाषा लगायत यहाँ बोलिने केही भाषाहरूको म छोटो सूची चाहिँ यहाँहरूलाई वर्तमान जनगणनाले ल्याएका तथ्याङ्कहरूका आधारमा म जनसङ्ख्या भन्ने छैन, किनभने यहाँ जनसङ्ख्या भन्दा पनि क्रमले यहाँ चाहिँ कुन भाषाको अलि बढी जनसङ्ख्या चाहिँ हामी हेर्न सक्छौँ। यहाँ नेपाली बोलिन्छ सबैभन्दा धेरै 88.85%ले, खस छ त्यसपछि 6.34%, मगर ढुट छ 1.6%, मगर खाम छ 0.8%, थारू छ 0.46%, भोटे भनेको छ, भोटे लामा पनि भन्नुहुन्छ उहाँहरू 0.33%, जुम्ली 0.31%, डोल्पाली ती 0.18%, कार्मारोङ 0.14%, मुगाली 0.1%, गुरुङ 0.08%, तामाङ 0.07%, हिन्दी 0.07%, अछामी 0.07%, भोटे 0.06%, राजी 0.05%। एवं प्रकारले जम्मा मगर काइके, डोटेली, मैथिली, नेपाल भाषा, नेवारी, भोजपुरी, अवधी, शेर्पा लगायतका भाषाहरू यहाँ चाहिँ खाम्ची, राउटे, उर्दू, बैतडेली, संस्कृत, राई, छन्त्याल, छिलिङ, याक्थुङ लिम्बू, साङ्केतिक भाषा, तिब्बती, मुसलमान, माझी, थकाली, बाजुरेली, बज्जिका, अङ्ग्रेजी, कुमाल, बझाङ्गी, सुनुवार, बेलाहारे, बान्तवा, याक्खा, थामी, दराई, चामलिङ, दुरा, बराम, बङ्गाली, राजस्थानी, धिमाल, जिरेल, मेचे, पहरी, हायु, पन्जाबी, ताजपुरिया, सुरेल, नखुलेको, जनगणनामा नखुलिसकेको र अन्य गरेर जम्मा चाहिँ 16,88,412 हाम्रो जनाले यी भाषाहरू बोलिँदो रहेछ। यी भाषाहरू सबैको एउटै अवस्था छैन। यिनीहरूमध्ये खस समुदायको भाषा सबैभन्दा धेरै बोलिन्छन्। खस भाषा भन्नाले प्राचीन खस पनि छ र अहिले आधुनिक वर्तमानमा खस भनिएको गोरखापत्रले पानो दिएको भाषा पनि छ भने प्राचीन खसका रूपमा रहेको जुन नेपालका विभिन्न भागहरूमा फैलिएको छ त्यो खस, त्यसलाई एकातिर हेर्नुपर्नेछ हामीले। र अहिले त्यसबाट विकसित भएको अहिलेको खस जुन भाषा बोलिन्छ त्यसले पनि प्राचीन खसबाट धेरै नयाँ व्यवहारहरू विकास गरिसकेको छ। प्राचीन खसमा भएको आओ भन्नु पऱ्यो भने आओ हुन्थ्यो भने अहिले आऊ भन्नुपर्छ हामीले। विभक्तिहरू छैनन्, कतिपय ले छैन, लाई छैन। प्राचीन खस हेऱ्यौँ भने जुन कुमाउनी गढवालीसँग पनि त्यसको साइनो गाँसिन्छ, त्योभन्दा हामी अगाडि बढेका छौँ। र यो भाषा अहिले सबैभन्दा यहाँ चाहिँ धेरै प्रतिशतले बोलिन्छ। 88 पोइन्ट कति त नेपाली भाषा भनेर लेखिएको छ, 6% करिब करिब खस भनेर आयो। त्यसका अतिरिक्तहरू आएका जुन डोटेली छन्, अरू अरू यहाँ बझाङ्गी के के जोडिएर आए, तिनीहरू 5-6 वटा पनि यसैसँग सम्बन्धित, यसैबाट विकसित भएका भाषाहरू हुन्। र सँगसँगै त्यसपछि अरू पनि थुप्रै भाषाहरू यहाँभित्र छन् र सरकारी कामकाजको भाषाका रूपमा नेपालीलाई संविधानले नै मान्यता दिएको छ भने यस प्रदेशको भाषाका रूपमा भाषा आयोगले सिफारिस गरेको छ अर्को सरकारी कामकाजको भाषा, त्यो मगर ढुट हो। मगर ढुट त्यत्तिकै महत्त्वपूर्ण भाषाका रूपमा अब सरकारले चाहिँ यहाँ निर्णय गरेर आफ्नो कामकाजमा त्यसलाई लागू गर्नुपर्नेछ। अब त्यो कति अघि बढेको छ त्यो काम मलाई थाहा छैन, पोहोर मात्रै म आएको थिएँ भाषा आयोगको नाताले। कर्णाली प्रदेशको सरकारी कामकाजको भाषा सिफारिस गर्ने सन्दर्भमा भाषा आयोगबाट गठित टोलीको म संयोजक पनि हो र मेरै संयोजकत्वमा त्यो प्रतिवेदन प्रस्तुत भएको थियो र त्यति बेलामा दोस्रो नम्बरको भाषा यही थियो। खस भाषा जम्मा 18-20 जनाले बोल्ने थियो त्यो बेलामा, अहिलेको जनगणनाले जस्तो तथ्याङ्क ल्याइ पुर्याएको थिएन। तापनि खस भाषा थोरै नै भए पनि यो सम्पदाको भाषा हो, यो इतिहासको भाषा हो भनेर यसलाई भाषा आयोगले सिफारिस गरेको छ। यसलाई सम्पदाको भाषाका रूपमा बेग्लै महत्त्व दिएर अध्ययन गरिनुपर्छ, बेग्लै खोजी गरिनुपर्छ भनेर विशेष जोड दिएर त्यहाँ खस भाषा नतोके पनि सम्पदाको भाषाको विकास गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ उल्लेख भएको छ। त्यो भित्री रूपमा खस भाषालाई भित्री रूपमा राखेर नै मनमा राखेर त्यो गरिएको थियो र अहिले खस भाषाको जनगणना पनि आएको छ। र खास गरिकन नेपालका भाषाहरू मैले हेर्दाखेरि यो अहिले भाषालाई अलग अलग गर्ने जुन प्रवृत्ति छ त्योबाट हामीले केही शिक्षा पनि लिनुपर्छ भन्ने लागेको छ। नेपाली भाषाको जनसङ्ख्या पहिलेभन्दा घटेर गएको छ। डोटेली आउने, बैतडेली आउने, बझाङ्गी आउने, अछामी आउने, आउँदा आउँदा हाम्रो प्रदेशमा कम्तीमा त्यस्तो छैन। खस भाषा त सम्पदाको भाषा, हाम्रो पुर्खाको भाषा भएको हुनाले यहाँ एउटा आएको छ। यद्यपि त्यो पनि नेपाली नै हो र नेपालीकै, यसको नेपाली भाषाको आमा भाषा हो त्यो। त्यसो भए हुनाले खस एउटा आएको छ यो प्रदेशमा, दैलेखी एउटा अलिकति राखे जस्तो लाग्छ मलाई, बाँकी चाहिँ डोटेली बैतडेली उता छ, त्यति यताका भाषाहरू भनेर यसलाई छुट्याइएको छैन। र हामीले सचेत पनि हुनुपर्छ। नेपाली भाषाको जनसङ्ख्या घट्यो भने यसैबाट विकसित भएको नेपाली भाषा यदि मुलुकमा घटाउने प्रयत्न भयो भने भावनामा बगेर त्यसले घाटा पनि गर्छ भन्ने मलाई लाग्छ। त्यसो भएर हाम्रो प्रदेशले एक किसिमले ठिकै ढङ्गले भाषाका बारेमा आफ्ना विचारहरूलाई अगाडि सारिराखेको छ र बनाइराखेको छ। र त्यसपछि हामीले यहाँ केही भाषाहरू छन् जुन हाम्रो प्रदेशमा पनि बोलिन्छन्, अन्यत्र पनि बोलिन्छन्, हाम्रै देशभित्र पनि देश बाहिर पनि त्यस्ता भाषाहरू पनि छन् हामीसँग। अब मगर ढुट चाहिँ हाम्रो प्रदेशभन्दा पनि वास्तवमा भन्ने हो भने गण्डकी लुम्बिनीमा बढी बोलिन्छ, तर यहाँ सरकारी कामकाजको दोस्रो भाषाका रूपमा आउन समर्थ भयो त्यो। यहाँ पनि जनसङ्ख्या राम्रै रहेछ भन्ने मलाई लाग्छ। अहिले मगर खामको पनि बढेर आएको छ। अब एउटा जनगणनामा के भएछ भने मान्छेहरूले यो जनसङ्ख्या चाहिँ मगरभरिले एउटै लेख्ने भन्ने नारा चल्यो र मगर खाम र मगर ढोट तराली हाम्रो यो काइके पोइकेसम्म पनि सकेसम्म मगर लेख्ने प्रयत्न भयो। त्यसले गर्दा उहाँहरूको जनसङ्ख्या कोइकेको घट्ने, उसको घट्ने, त्यस्तो खालको एउटा समस्या आयो। त्यसले नीति निर्माताहरूलाई अप्ठ्यारोमा पार्छ। त्यसो भए हुनाले अलग भाषालाई अलगै रूपमा लेख्यो भने नीति बनाउन सजिलो हुन्छ। कहाँ कुन स्कुल दिने, कहाँ त्यो भाषालाई सामरिक हिसाबले कसरी व्यवहार गर्ने, भाषाको सामरिक महत्त्व पनि हुन्छ। त यी सबै नीति निर्माताहरूका लागि तथ्याङ्क सही रूपमा आउनुपर्छ र अहिले सही दिशातिर जाँदैछ। भावनामा बगेर पनि कहिलेकाहीँ अनावश्यक कुराहरू उछालिन्छन्, तर ठिक ठाउँमा हामी आयौँ भने मात्रै हाम्रो सही नीति निर्माण हुन सक्छ। त्यस कारणले अहिले सचेतता आइराखेको छ। अहिले मगर यो उसको खामको भाषाको सङ्ख्या बढेको छ वक्ताहरूको। मलाई यहाँ त हुनुपर्ने किन यति कम भयो जस्तो लागेको थियो अघिल्लो जनगणनामा, यसपाला बढेर आएको छ। त्यस्तै थारूहरूको यहाँ राम्रो उपस्थिति छ। थारूको पनि जनसङ्ख्या यो सुर्खेत उपत्यकाको जनगणना छ, त्यो पनि राम्रो छ। र अलि जनसङ्ख्या राम्रो भएका भाषाहरूमा शिक्षा पनि सुरु भएको छ, पढाउन सुरु गरियो। जस्तो यहाँ थारूको गरियो, मगरको सुरु गरियो, जुम्लाको तातो पानी लगायत केही ठाउँहरूमा खस भाषामा स्कुलहरू चलाउने प्रयत्न गरियो। सायद मलाई लाग्छ हुम्लामा भोटेलामा भाषाको पनि स्कुल पढाउने प्रयत्नहरू भइराखेको छ जस्तो मलाई लाग्छ। मातृभाषा शिक्षाको हामीले महत्त्वलाई राम्रोसँग अझै मनन गर्न सकेका छैनौँ। बच्चाले बोल्दाखेरि आमाको काखमा जुन भाषा सिक्यो त्यो भाषामा अक्षर आरम्भ गर्न पायो भने रुचिपूर्वक गर्छ। पहिले गयो अनि आफ्नो भाषा बारेमा केही पनि सुरु गर्न नपाएर अर्का भाषामा जानु पर्दाखेरि बच्चालाई अरुचि आउन सक्छ। यो कुरो समुदायले पनि बुझेन, यो कुरो नीति निर्माणमा बस्नेहरूले पनि गम्भीरतापूर्वक लिए जस्तो मलाई लाग्दैन। तर मातृभाषा अत्यन्तै महत्त्वपूर्ण छ र त्यतातिर हामीले केही प्रयत्न भएका छन्, अझै पनि यहाँका भाषाहरूमा लैजानुपर्नेछ। अर्को हामीले गर्नुपर्ने कुरा चाहिँ यो केही भाषाहरू असाध्यै लोपोन्मुख अवस्थामा छन् हाम्रो यहाँ। खाम्ची भाषा राउटेहरूको ज्यादै कम जनसङ्ख्या भएको भाषा, काइके भाषा, पोइके भाषा, बोटे पनि यहाँ हाम्रो एकदमै कम छ। बोटेको जनसङ्ख्या अलिक बढेको देखिन्छ र डोल्पामा बढेको जनसङ्ख्या बढ्यो। मैले त्यहाँ पनि भनेको थिएँ जुम्लामा गएर, बोटेको उच्चारण उहाँहरूले भोटेको उच्चारण बोटे पनि गरिदिनुहुन्छ। कहीँ भोटेको उच्चारण बोटे गर्दा त त्यहाँ आएको हो कि जनगणनामा जस्तो पनि कता कता शङ्का लागिरहेछ। सुर्खेतमा बोटेको जनसङ्ख्या देखिनुपर्ने थोरै देखिने एकदमै, उहाँ गएर हिमाली भेगमा बोटेको जनसङ्ख्या देखिने जहाँ डुङ्गा तारिँदैन अथवा जो नदी छेउमा बस्ने जात हो त्यो छैन। त्यस्तै अर्को राजी भाषा छ हामीसँग महत्त्वपूर्ण। यिनीहरू अल्पसङ्ख्यकका भाषाहरू र रैथाने भाषाहरू। अल्पसङ्ख्यकका एक एकजनाले बोल्ने त यहाँ अनेक भाषाहरू छन्। जनगणनाको दिन कोही यहाँ भेटियो भने, पन्जाबी बोल्ने भेटियो भने पन्जाबीको पनि जनगणना आयो, त्यसरी आएको छ। तर तिनको विकास त वहीँ पन्जाबमै भएको छ नि। हिन्दीको जनगणना उतै गरेको छ नि, प्रशस्तै कामहरू भएको छ। तर हामीले यहाँका रैथाने अल्पसङ्ख्यक भाषाहरूलाई खास गरिकन यसै प्रदेशमा भएका र अन्यत्रबाट काम नभएका भाषाहरूमा विशेष जोड गर्नुपर्नेछ र यिनीहरूको प्रकारहरू बढाएर लैजानुपर्नेछ। वर्णमाला नभएको भाषालाई वर्णमाला बनाउने, वर्णमाला बनिसकेका भाषाहरूलाई शब्दकोश बनाउने, शब्दकोश भइसकेपछि हामीले चाहिँ व्याकरणहरू बनाउने अनि साहित्य लेख्ने, स्कुलमा पढाउनका लागि शैक्षिक सामग्री उत्पादन गर्ने क्रमिक किसिमले गर्न सकिन्छ। यी कमजोर भाषाहरूलाई त्यसो गर्न सकिन्छ। धेरै अध्ययन नभएका भाषालाई भने नेपाली जस्ता भाषाहरू अथवा देशका धेरै मान्छेहरूले सरकारी कामकाजका भाषाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। कैयन प्राविधिक शब्दहरू चाहिन्छन् हामीलाई। अरू भाषालाई त्यहाँ तहमा उठाउन धेरै बिस्तारै गर्दै जानुपर्छ भने नेपाली जस्तो अथवा यहाँका अरू तामाङ जस्तो अथवा मैथिली जस्ता केही भाषाहरू जसको साहित्य विकास भइसकेको छ, जसले धेरै कामहरू पुरा गर्नुपर्छ, तिनीहरूको सञ्चारका क्षेत्रमा हरेक हरेक क्षेत्रमा तिनलाई त्यही किसिमले विकासका खुड्किलाहरू हामीले चढाउँदै लिनुपर्छ। कहिलेकाहीँ मान्छेहरूले समानताको नारा दिन्छन् र सबैलाई एउटै नजरले हेर्छन्। त्यसो गर्यो भने भाषाहरूप्रति न्याय हुँदैन। त्यसो भएर कुन भाषा कुन तहमा छ पहिला त्यसको अध्ययन हुनु पर्यो, त्योभन्दा अगाडिको काम के गर्ने त्यसको अध्ययन काम गर्नु पर्यो र बिस्तारै अगाडि जान्छ। र त्यो खालले हामीले अल्पसङ्ख्यकहरूका लोपन लागेका भाषाहरूलाई संरक्षण, सम्वर्धन, विकास, खोजी के के गर्नुपर्छ त्यो गर्न आवश्यक छ र त्यो सबै तहका सरकारहरूको, सबै सचेत नागरिकहरूको कर्तव्य हो र भाषाको विषयमा ज्ञान गर्ने मान्छेहरूको पनि कर्तव्य हो सबैको आँखा उघार्नु। र यी मैले यो समग्रमा यो भाषाहरूका बारेमा भने कर्णाली प्रदेशको एउटा सिन, यहाँको बोली, यहाँको बोलीभित्र आजको बहुजातीय बहुसांस्कृतिक र जुन चाहिँ हामी गणतान्त्रिक नेपालमा छौँ त्यो नेपाललाई हामीले सबै भाषाको ख्याल गर्नुपर्छ र खस भाषा लगायत यहाँ बोलिने सबै भाषाको बारेमा हामीले त्यत्तिकै चिन्ता र चासो राख्नुपर्छ। संसारको भाषा भनेको मानवको विशिष्ट आर्जन हो।
यो धरतीबाट कुनै पनि भाषा बिलाउनु भनेको हाम्रो लागि ठुलो क्षति हो। कैयन कुराहरू त्यो भाषाको हराएर गयो भने त्यसले संस्कृतिका कैयन महत्त्वपूर्ण कुराहरू पनि लैजान्छ। त्यसो भए हुनाले यी सबै भाषाहरूलाई जोगाउनु हामी सबैको कर्तव्य हो। कहाँ कहाँ सकिन्छ, वर्णमाला नभएकामा वर्णमाला बनाऊ। खसमा सिजालीमा म पनि गएको थिएँ, सिजामा 3वटा त्यहाँ चाहिँ हामीले गोष्ठी गरेका थियौँ यसलाई जोगाउनका लागि। अहिले पनि भाषा आयोगमा 3वटा रिपोर्ट आएको छ। खस भाषाका नामहरू सिजाली राख्ने कि जुम्ली राख्ने कि खस राख्ने कि, 3वटा प्रतिवेदनहरू आए। अब के नाम राख्ने भन्ने बारेमा हामीले त्यहाँ छलफल चलाएका थियौँ। वर्णमाला मात्रै, वर्णमाला तयार गर्नु पऱ्यो नि त, त्यहाँ के के हुन्छ जुम्लाको अथवा खस भाषाको ह ह म भन्नै सक्दिनँ, हाँसु भन्नै सक्दिनँ, त्यसको लागि कसरी लेख्ने भन्ने वर्णमाला चाहियो नि हामीलाई। हाँसु लेख्नलाई वर्णमाला चाहियो नि त। त्यस्तै राउटेमा छन् ला रा रा ला लैगो लैगो कसरी लेख्ने त? यी वर्णमाला पहिला तयार गर्न पर्यो ती भाषाहरूको, कमजोर भाषाहरूको। त्यो गरिसकेपछि अनि व्याकरण र हाम्रा शब्दकोशहरू भइसकेपछि अनि साहित्य इत्यादि र पठन पाठनको कुरा सहज हुन्छ। यो कुरा समग्रमा मैले भने। अब म त्यो गौरवशाली भाषाका बारेमा बोल्दैछु, जुन खस भाषाका बारेमा, खास गरी खस बोलीका बारेमा यहाँ मलाई धेरै भन्न भनिएको छ आयोजकहरूबाट, त्यस कारणले मैले अलि आफूलाई त्यतै केन्द्रित गरेँ। यो कुरा मैले समग्र भाषाको एउटा सिन, किनभने हामी यहाँ सबै भाषाभाषीका मान्छेहरू छौँ र त्यस कारणले यति कुरा गरिसकेपछि म अब खस भाषामा प्रवेश गर्न चाहन्छु। भारोपेली भाषा परिवारको सदस्यका रूपमा खस भाषा। खस भाषा भारोपेली परिवारको सदस्यको भाषा हो। भारोपेली भनेको भाषाका केही परिवारहरू छन्। नेपालमा 5वटा परिवारका भाषा बोलिन्छन्। एउटा भारोपेली परिवार, एउटा चिनिया तिब्बती परिवार, एउटा आग्नेली परिवार, एउटा द्रविड परिवार र एउटा नखुलेको कुसुन्डा भाषासँग सम्बन्धित परिवार। त्यो मध्ये कर्णाली प्रदेशमा दुईटा परिवारका भाषाहरू बोलिन्छन्, चिनिया तिब्बती परिवार र भारोपेली परिवार। र खस भाषा भारोपेली परिवारसँग सम्बन्धित छ। भारोपेली परिवार अत्यन्त विशाल परिवार छ, संसार ढाक्छ यसले। यसका वक्ताहरू सुरुमा युरोपको युराल पर्वतको पूर्वपट्टिको किर्गिजको मैदानमा बस्थे भनिएको छ। तिनीहरूलाई वीरोस भनिन्थ्यो र ती वीरोसहरू फैलिँदै फैलिँदै आएर त्यसका 10वटा शाखामध्ये यतापट्टि आर्य इरानेली शाखा आयो। इरानेलीबाट फारसेली, अरबी फारसी विकास भए। यता आएपछि आर्य भयो र संस्कृत भाषा आर्य भाषा भयो। त्यही विशाल परिवार, यसैबाट अङ्ग्रेजीको विकास भयो, यसैबाट स्पेनिस भयो, यसैबाट जर्मनी भयो, जर्मनीली भयो, यसैबाट इटालियली भयो, रुसी भयो। संसारका धेरै ठुला ठुला भाषाहरू कहलाएका भाषाहरू यो परिवारसँग सम्बन्धित छन्। आज अङ्ग्रेजी र हाम्रा शब्द मिलायो भने कसरी मिल्छन् संस्कृत नेपाली? ब्रदर भ्रातर, पितर फादर, पथ पथ बाटो, विदो विधवा, कति मिल्छन् हाम्रो प्रत्ययहरू भने एक आर्थिक, उता पनि इकोनोमिक, कसरी मिल्छन् प्रत्ययहरू? त्यसो भएर यो अध्ययन भएर तुलनात्मक अध्ययन गर्दा भारोपेली परिवारको संस्कृत भाषा असाध्यै सम्पन्न रहेछ। अन्त हराएका ध्वनि पनि यहाँ रहेछन्। घजड धब उता पश्चिमतिर हराएका पनि यहाँ घजड धब सुरक्षित रहेछ। त त्यसो भएर यो ठुलो सम्पन्न भाषा मानिन्छ र यो परिवारको सदस्य चाहिँ खस भाषा हो। र त्यो खस भाषाका रूपमा खस भाषाका दिदीबहिनी भाषाहरू पनि थुप्रै छन्। यो चाहिँ कुमाउनी गढवालीसँग अलि नजिक छ। त्यसपछि हाम्रा मैथिली, भोजपुरी, भारततिर बोलिने बङ्गाली, पन्जाबी, सिन्धी, लहन्दा, आसामी लगायत थुप्रै गुजराती, राजस्थानी थुप्रै भाषाहरूको यो चाहिँ यो भारोपेली परिवारबाट आएका भाषाहरू हुन्, हाम्रो यता बोलिने भाषाहरू। र त्यसको दिदीबहिनी भाषाको रूपमा यो रहेको छ। भारोपेली परिवारको सदस्य हो खस भाषा भन्ने कुरा एउटा मैले जनसमुदायलाई स्पष्ट पारेँ। त्यसपछि नेपाली र अन्य विभिन्न बोली जन्माउने बोलीका रूपमा खस बोली। यो खस बोलीले नै धेरै बोलीहरू जन्मायो नेपालमा। मैले एमए पढ्दाखेरि एउटा नेपालका भाषा विज्ञानका हामी चाहिँ धेरै अग्रज बालकृष्ण पोखरेलले के भन्नुभयो भने, जहाँ ढाडी हुन्छ त्यहाँ लेखा धेरै हुन्छ। सुदूर यो कर्णाली प्रदेश चाहिँ नेपाली भाषा जन्माउने थलो भएको हुनाले त्यहाँ यसका भेद धेरै छन्। वारी डाँडा र पारी डाँडाका भाषामा फरक छ भन्दिनँ, त्यसले मलाई बिउजाएर मैले चाहिँ मेरो सिमतालीको बारेमा थेसिस लेखेको, पिएचडी गरेँ, एमएमा पनि त्यही लेखेँ। मैले गरिनँ भने यहाँ आएर यो बारेमा कसले गर्छ भन्ने लागेर मैले गरेँ, यसका बारेमा लेखेँ मैले पनि। र त्यसो भएर यो नेपालका धेरै भाषाहरू जन्मायो यसले। भाषिका अहिले कति भाषिकाका तहमा छन्, कति भाषाका तहमा छन्। भाषा र भाषिकाका फन्दामा म यहाँ कुरा गरेर मेरो सीमित समयलाई खेर फाल्न चाहन्न। तर नेपालीका चाहिँ मुख्यतः तीनवटा पहिले भनिआएका पूर्वेली, केन्द्रीय, पश्चिमी, पश्चिमा। पश्चिमाका तीनटा भेद, वर पश्चिमा, पर पश्चिमा, मध पश्चिमा। वर पश्चिमा, मझ पश्चिमा, पर पश्चिमा। केन्द्रीय भनेको जुम्ली, डोटेली, हामीले खस के के भनेका छौँ। यसलाई बालकृष्ण पोखरेल र चुडामणि बन्धुहरूदेखि हाम्रा अग्रजहरूले केन्द्रीय भेद भन्दै आउनुभएको छ। अहिले पनि केन्द्रीय हो यो। कोही कोहीले केन्द्रीय भनेर बागमती लेखिदिया हुन्छन् जाँचमा, त्यो होइन। नेपाली भाषाको केन्द्रीय भेद चाहिँ खस भाषा हो। अहिले जसलाई खस भाषा भनेका छौँ, यसको पूर्वज उस बेलाको खस भाषा जुन हो त्यो चाहिँ यहीँ जन्मिएको थियो। पहिला सुरुमा जन्माउने ठाउँ यही हो। यसले खस जन्मायो। नेपाल राज्यको विस्तार हुँदै गयो। पहिला नागराजाहरू छँदाखेरि परपरसम्म खस भाषा पुर्यायो। नागराजा भनेको पहिला यहाँ चाहिँ सिजा साम्राज्यमा खारी प्रदेश थियो, खारी प्रदेशबाट आए, सपाद लक्ष्य पनि भनिन्छ यो उसलाई। 1.25 लाख खसहरूको बसोबास भएको त्यहाँ आएर उनले शासन गरे र त्यहाँ आएर यो फैलिँदै फैलिँदै गएर पूर्वसम्म गएर अहिले अनेक भेदहरू नेपालको सीमा काटेर पारिपट्टि दार्जिलिङ, सिक्किम, आसाम, मणिपुर लगायत यतातिर, उता देहरादुन, अहिले हुँदाहुँदा अस्ट्रेलिया, अमेरिका, कति ठाउँ पुगेको छ, कति ठाउँ पुगेको छ। नाना भेदहरू जन्माइदियो यसले। त्यस भएर नेपाली भाषा त्यस्तो फर्टाइल ल्याङ्ग्वेज हो, त्यस्तो चाहिँ उर्वरता भएको भाषा हो जसले कैयौँ भाषाहरू जन्मायो। हामीले हेर्दा हेर्दै कैयौँ भाषाहरू हाम्रा आँखा अगाडि मरे, कैयौँ मर्छन् अब तुरुन्तै। तर नेपाली भाषा आज संसारभरि फैलिएको छ र एक किसिमले यो भाषाले जन्माएका भाषाहरूमा अथवा यसका भेदहरूमा अब कति भेद भाषा हुन्छन्, कति भाषिका हुन्छन्, त्यो समयले निर्धारण गर्ने कुरा। बुझिने बेलासम्म भाषिका भइरहन्छन्, नबुझिने भए भने भाषा हुन्छन्। भाषा विज्ञानको परिभाषा त्यही हो। तर त्यसमा राष्ट्रको इन्ट्रेस्ट पनि हुन्छ। उर्दू र हिन्दू एउटै हुन्, तर दुई देशका भाषा हुन्थ्यो, फरक फरक भाषा हो। त्यसमा राजनीतिले पनि काम गर्छ, राष्ट्रिय इन्ट्रेस्टले पनि काम गर्छ। कुनै भाषालाई भाषिका भन्ने कि भाषा भन्ने। भारतमा मैथिली, के भन्छ यो भोजपुरी लगायतलाई पनि हिन्दीका भाषिका भन्नुपर्ने, किन? जनगणना। त्यही भएर अघि मैले भने होसियार बनाउँ, नेपालीको जनगणनामा पनि ख्याल गरौँ है। आफ्ना आफ्ना मैले सिमताली लेखाइदिने, सल्यानमा सल्लानी लेखाइदिने, अर्काले प्युठानी लेखाइदिने गर्दै गयौँ भने नेपाली बोल्ने मान्छे यति हुन्छ। त्यसमा राष्ट्रिय इन्ट्रेस्ट पनि हुन्छ, त्यतातिर पनि हामीले ख्याल गर्नुपर्छ, त्यही भनेको। र यसबाट धेरै भाषाहरूको विकास भएको छ। सुरुमा खस नाम भयो, खसबाट गएर पर्वती भयो, गोर्खाली भयो, हुँदा हुँदा नेपाली नाम यसले पाएको छ अहिले। र यति भनेपछि म चाहिँ अब यसको इतिहास असाध्यै पुरानो छ, सुदीर्घ परम्पराको भाषा। यो अहिले भर्खर आएको भाषा होइन, यो एउटा सुदीर्घ परम्परा छ यो। ए म ल्याएँ त। सुदीर्घ परम्परा भएको भाषा हो यो। भारुपेलीको कुरा छोडिदिउँ, युरोपको युराल पर्वतको किर्गिजको मैदानका वीरोसहरूले बोल्ने समय छोडिदिउँ। संस्कृतबाट मात्रै हेऱ्यो भने 3500 वर्ष भयो। संस्कृतको अघिल्लो आर्य भाषाको मात्रै हेऱ्यो भनेदेखि आर्य भाषा चाहिँ इस्वी पूर्व, अहिले 2000 इस्वीमा छौँ हामी, योभन्दा 1500 वर्ष अगाडि सुरु भयो ऋग्वेदहरू। र इस्वीको 800सम्म, इस्वीको 800सम्म एउटा खालको संस्कृत भयो, इस्वीको 500सम्म अर्को खालको संस्कृत भयो। एउटा वैदिक संस्कृत भनिन्छ जसमा वेदहरू लेखिए, अर्को लौकिक संस्कृत भनिन्छ जसमा महाभारत लेखिए। र त्यसपछि प्राकृत काल सुरु भयो, पाली भयो, मागधी, अर्धमागधी, सौरसेनी, पैशाची भने जस्ता अनेक भाषाहरू बिचमा आए र 500 वर्ष त्यता पनि गयो। त्यसपछि यो प्राकृतकै पनि अरू भेदहरू आए, पालीपछिको अर्को 500 वर्ष त्यो अर्को भेदमा गयो र अनि अपभ्रंश भन्ने नाउँ दिइयो। त्यसपछि बिग्रिएका भन्ने अर्थ हो अपभ्रंशको। अहिले हामीलाई यता आएर अपभ्रंश भाषा प्रयोग गरे भन्छन्, हामी त्यसलाई अलि रुचाउँदैनौँ, परिवर्तन भन्छौँ भाषाका मान्छेहरू।
र झन्डै 1500 वर्ष यो प्राकृत काल भनौँ अथवा अभिभ्रंश समेतलाई जोड्यो भने इस्वी पूर्व 500 देखि लिएर इस्वीको 1000 वर्षसम्म यो समय रह्यो। पहिलो प्राकृत इस्वीको 1सम्म, त्यसपछि 500सम्म अर्को प्राकृत अनि अपभ्रंश यो भयो। र इस्वीको 1100मा आधुनिक आर्य भाषाहरू जन्मिए। आधुनिक आर्य भाषाहरू भनेको आर्य भनेको संस्कृत भाषाहरू हो। र अहिले हाम्रो खस भाषाबाट विकसित भएको नेपाली भाषाको आयु 1000 वर्ष करिब भयो। र यो प्रदेशमा, यो भूभागमा जन्मिएका आर्य भाषाहरू जम्मैको उमेर यति नै हो। पन्जाबीको हेरे पनि, आसामी हेरे पनि, बङ्गाली हेरे पनि, लहन्दा, सिन्धी, पन्जाबी, इन्डियातिरका हेरे पनि, भोजपुरी, अवधि जे हेरे पनि यिनीहरूको आयु 1100 इस्वीबाट सुरु भयो र झन्डै 1000 वर्ष भयो। यो सबै जोड्दा यो हाम्रो मात्रै जन्मिएको खस भाषा जन्मिएको 1100 वर्ष, झन्डै 11,000 वर्ष, अब 1100 झन्डै झन्डै हुने बेला हुन लागेको छ। र उहीदेखि संस्कृत कालदेखि जोडेर यसको परम्परा हेऱ्यौँ भने पनि 3500 वर्ष चाहिँ यसले को इतिहास राख्छ। त्यसो भएर हामीसँग अहिले पनि संस्कृत शब्दहरू कैयन छन्, हाम्रो खसमा पनि छन्, यसबाट जन्मिएका तैयौँ भाषाहरू छन्। संस्कृत शब्द नजानिकन यतातिर हामीले केही कुरा मिसो पाउँदैनौँ। खस भाषामा पनि थुप्रै संस्कृत शब्दहरू छन्। त्यसो भएर संस्कृतसँग यसको साइनो गाँसिएको छ, आर्य भाषासँग यसको साइनो गाँसिएको छ र 3500 वर्ष करिब करिबको सुदीर्घ परम्परा यसले राख्दछ। त्यसपछि मैले सम्पदाको बोलीका रूपमा खस बोली, सम्पदाको भाषा, अघि पनि मैले केही भने, यति महत्त्वपूर्ण सम्पदाहरू छन् नेपाली भाषाको इतिहास यहाँ अध्ययन नगरिकन छेउटुप्पो पनि आउँदैन। हाम्रा आली अटाली अटल करिया क्रिया छ। हाम्रो अहिले प्राचीन अभिलेखहरू यो 1000 वर्ष भयो भन्ने त्यसै भनिएको होइन, यसका अभिलेखहरू छन्। जुम्ला, त्यति बेलाको सिजाको राजधानी जुम्ला, ग्रीष्मकालीन राजधानी जुम्ला, शीतकालीन राजधानी दुल्लु। त्यहाँ अभिलेखहरू छरपष्ट ढुङ्गा ढुङ्गामा छन्। कुनै शिला बनेर बसेका छन्, कुनै कनकपत्र बनेर बसेका छन्, कुनै ताम्रपत्र बनेर बसेका छन्, कुनै भोजपत्र होलान्, कुनै दान दिएका कागजहरूमा छन्, कुनै केमा छन्, जग्गा दानका कागजहरूमा थुप्रै सम्पत्ति हामीसँग छ। सम्पत्ति हामीले कति बटुल्यौँ, योगी नरहरिनाथले केही बटुल्नुभयो, पूर्णप्रकाश नेपालले केही बटुल्नुभयो, मोहन खनालले केही बटुल्नुभयो, हाम्रा अग्रजहरूले दुःख गर्नुभएको छ। अझै हामी जो कर्णाली प्रदेशकै मान्छेहरू नरहरिनाथपछि अझ यसै गरी लाग्ने मान्छे भइदिएको भए धेरै बटुल्थ्यौँ होला, तर त्यो काम हाम्रो अधुरो छ। मैले हेर्दा अहिले सबैभन्दा पहिलो अभिलेख भनेर भनियो, यसका बारेमा अलिअलि कुरा भएको छ, त्यो दामुपाल, राजा दामुपालको अभिलेख विक्रम सम्वत 1038 साके 935 लेखेको छ त्यहाँ। ओम मणि पद्मी हुँ दामुपाल भूपाल रेख भई कृष्णु अडैको भाइ सौपाल अडै साके 903, एउटा यो यहाँ छ। अहिले मोहन खनालले योभन्दा पनि यो होइन है, अर्को छ, यो चाहिँ खास भनेर बामु खड्काको अभिलेख ल्याउनु भएको छ 1151को। त्यो चाहिँ श्री साक्य 1016 पछि एक बामु खड्काको कृति खम्ब शुभ भनेर लेखेको छ त्यसमा, दुल्लुमा छ, यो दुइटै दुल्लुका हो। अशोक चल्लको विषम 1312को हुम्लाको ताम्रपत्र, अघि मैले भनेको हाम्रा आली अटाली अटल करी अक्रिया छु। अशोक चल्लकै समयको अर्को पनि यो पहिला यही हो आधिकारिक भनिन्थ्यो, अब अहिले यसलाई उछिनिसकेहरूले। श्री अशोक चल्लदेव चिरम जयतु सौना कार्की साउका कर्केनीको देवल, पादुकाको यसो जानुभयो भने ढुङ्गामा यो लेखिएको छ। यस्ता तमाम खालका दुल्लुको कृति स्तम्भदेखि लिएर अनेक त्यहाँका खस राजाहरू पनि पछि निसन्तान भएपछि आदित्य वंशीहरूसँग पनि जोडिएर आएका छन्। यहाँ थुप्रै खस राजा र तिनका उत्तराधिकारीहरू, थुप्रैका अभिलेखहरू, थुप्रैले विजय गर्दा गाडेका कीर्तिखम्बहरू, कतिमा त आँसी उद्याएर सिद्धिए यहाँका शिलालेखहरू। त्यो दुल्लुको कीर्तिखम्ब आँसी उदय राखेर देखेर हामीले बरु हामी पनि लाग्छौँ। म नेपाल प्रज्ञा प्रतिष्ठानमा हुँदा त्यति बेलामा हामी गएका थियौँ कुलपति लगायत, र त्यसलाई जोगाउनु पर्यो भनेर हामीले अहिले मलाई खुसी लाग्छ त्यहाँ अहिले चाहिँ बारबेर गरेर त्यसलाई जोगाइएको छ। यी सबै खम्बाहरू यहाँ हाम्रो मेरै गाउँमा लामा ढुङ्गा भन्ने थिए दुईवटा अग्ला अग्ला, त्यो अहिले छैनन्, त्यहाँ ढलिसके, महत्वै बुझिएन। काँक्री बिहारका छरपष्ट छरिएका अभिलेखहरू हामीले तिनलाई पढ्नुपर्ने, त्यहाँभित्र लेखिएको भाषालाई व्याख्या गर्नुपर्ने ठाउँमा ती सबै चिज सिद्ध्यायौँ। र यो सम्पत्तिको भाषा हो। यसमा थुप्रै ग्रन्थहरू पनि छन्, ग्रन्थको नाम पनि म पढ्दिनँ किनभने धेरै प्रकाशित आइसकेका कुराहरू हुन्। सम्पन्न लोक साहित्यको बोलीको रूपमा खस भाषा, यस्तो सम्पन्न लोक साहित्य छ यो बोलीमा, यति धेरै गीतहरू, यति धेरै लोककथाहरू, यति धेरै उखान टुक्काहरू, यति धेरै गाउँखाने कथाहरू, नेपाली शब्दकोशलाई यहाँका शब्द लगेर हाल्ने हो भने कैयौँ गुणा बढाइदिन्छ। त्यो प्रयत्नै राम्रोसँग भएको छैन। अलिअलि मैले यो शब्दकोशमा हेर्नुभयो भने केही यताका शब्द भेट्नुहुन्छ। अर्को एउटा हामीले ठुलो शब्दकोश निर्माण गरेका छौँ, त्यो आयो भने अलिक बढी भेटेला, प्रकाशन भएन, त्यो निकै ठुलो छ, योभन्दा दसौँ गुणा ठुलो छ अहिलेको शब्दकोशभन्दा। र यहाँ थुप्रै गीतहरू छन्। यहाँ हेऱ्यो भने मैले हेर्दा मागल, डेउडा, फाग, सिँगारो, तिजे गीत, भैलो, भुवो, पडेली, झ्याउरे, बारमासे गीत, बाह्रमासा, ग्वालिया गीत, दाई गीत, बाल गीत, सोरठी, मारुनी, घाटु, भारत, चाँचडी, धमारी, कति कति यहाँ मैले टिपेरै साध्दैन। यति धेरै लोक साहित्यको सम्पत्ति छ यहाँभित्र, सबै सङ्कलन भइसकेको छैन। एउटा कोसिस प्रज्ञा प्रतिष्ठानले 28 सालमा गरेर सिजाबाट केही आयो, पूर्णप्रकाश नेपालजीको किताबमा आयो, नरहरिनाथले धेरै कुराहरू ल्याउनु भयो, तर अझै पनि यी सबैलाई बटुल्न सकिएको छैन। मलाई लाग्छ कहिलेकाहीँ एउटा झोला भिरेर, अब उमेरले 75 वर्ष हुन लाग्यो, एउटा झोला भिरेर सुई सुई चाहिँ यो बटुल्न पाए कति हुँदो जस्तो लाग्छ। जति बेला ज्ञान थिएन, उमेर थियो, त्यो बेलामा ज्ञान थिएन, अहिले कुरा बुझिएको छ, अहिले समय मिलाउन हरेक चिजले उमेरले अप्ठ्यारो पारिरहेको। तर अहिले पनि इच्छा छ यो क्षेत्रका बारेमा केही गर्न पाए हुन्थ्यो। यसले कैयौँ शैली दियो, बोल्ने शैलीहरू दियो हामीलाई, बोल्ने अनेक खालका भेदहरू, बोलीका शैलीका भेदहरू, संवादका भेदहरू। भाषा नभए बेला कस्तो हुन्थ्यो होला मान्छेलाई? सुरु सुरुमा भाषा यो कुरा गर्दाखेरि कति मान्छेले दुःख गरेर यसको निर्माण गरे, यसका भेदहरू निर्माण गरे। लोकगीतमा यति राम्रा राम्रा खालका त्यो लयहरू छन् यहाँभित्र, यति राम्रा। यहाँ मैले एउटा पूर्ण बन्धु सरको एउटा भोटाना बात पढ्यो भन्दा मेरो लेखित चिल कहिले साह्य फटालालाई पैतालाको खिल, कति राम्रा रस भरिएका गीतहरू छन् बन्धुको किताबबाट लिएको पूर्णप्रकाश। लस्कर जोड्या राजाले घुनशैलीका जसो लस्कर जोड्या राजाले, रोगन ढाल्या राजाले चित्रकारी जसो रोगन ढाल्या राजाले, डाको लाया राजाले पहरीको जसो डाको लाया राजाले, उफड मार्या राजाले गोर्खाको जसो उफड मार्या राजाले। यो बालाराजा काशीरामको भारत। यिनले यहाँबाट गएर चौदण्डी र उता मोरङकोमा समेत गएर त्यहाँ आफ्नो चाहिँ लडाइँ गरेका थिए बालाराजा काशीराम। कैयौँ महाकाव्य, यिनका बारेमा एउटा महाकाव्य बनेको छ। हाम्रा यहाँका हरेक गीतले महाकाव्य जन्माइदिन सक्छ, त्यस्तो शक्ति छ यहाँभित्र, तर हामीले खोजी गरेका छैनौँ। हरेक लोकगाथाले एउटा एउटा महाकाव्य, जितारी मल्लका लोकगाथा जसले काठमाडौँदेखि लिएर उहाँसम्म गएर कर उठाएर लिएर आउँथे। खस राजाहरू जो पृथ्वीनारायण शाहभन्दा अगाडि एकीकरण गर्न अनेक प्रयत्न गरे, तर टिक्ने बेलामा उनको टिक्न सकेन। तिनीहरूका बारेमा कैयन गाथाहरू छन्, हुड्केलीहरू छन्, भारतहरू छन्। यसबाट कैयन आधुनिक काव्यहरू जन्माउन सकिन्छ। आधुनिक काव्यहरूको जन्मदातामध्ये लोक साहित्य पनि एउटा हो। र कैयन कथाहरू छन्, लिखेटोकिनीका कथा, सुनकेसराका कथा, खै हामी तिनका बारेमा अझ धेरै गर्न सकेका छैनौँ। हाम्रो साइमल साईको के भन्छ गाथा हामीले अझै खोज्न सकेका छैनौँ। त्यसो भएर थुप्रै लोकगाथाहरू यहाँभित्र छन्। र यहाँ मैले बडो अनौठो लाग्छ कहिलेकाहीँ हाम्रो भाषाको शक्ति हेर्दा। अब त्यो अहिले पनि हाम्रो यहाँ जसरी आफ्नो बोलीमा बोल्दाखेरि एक किसिमको आनन्द, अझै बाल कति मजाले भन्छन् हाम्रो त्यतातिर, काशीकै मुख धोइ आइथिए कि भन्छन्। टुक्का टुक्का उखान टुक्काहरू 101 उखान टुक्काहरू, अत्तिकरलाई कालय ज्यानै लेलाई अरे क्या उखान कस्तो छ, अत्तिकरलाई कालय ज्यानै लेलाई, कहिले स्याला घाम कहिले पाडा घाम, ढल्या रुखा टुप्पा पुग्दो, जैका छनछनी उइका फनफनी, एक पुतको पुतालो हुँदैन, एक आँखाको आँखालो हुँदैन, एक भैँसाको भैँसालो हुँदैन, काँचा सुपारी कचपच, पाका सुपारी मुखलाग। अनेक यस्ता त सयौँ। रत्नाकर देवकोटाको जुम्लेली उखान पढ्नु होला, कति चाहिँ उनको उखान टुक्का त्यसको बारेमा। त्यस्तै टुक्काहरू पनि त्यस्तै छन्। काँचा आर्दा खाए जस्तो हुनु, कतिले हामीले यहाँकाल त बुझ्छौँ, काँचा आर्दा, मलाई काँचा आर्दा खाए जस्तो भयो, केही स्वाद न बेस्वादको भयो भने काँचा आन्द्राको स्वाद हुँदैन नि त। नारा छार्नु, मनभरि जौतिल पाक्नु, अक्क न बक्क पर्नु, कालोको डोरी, सङ्गति पुडो भाग, मर्याउ स्याल जैथो, यी टुक्काहरू के अरे टुक्काहरू त्यस्तै छन् शक्तिशाली। अनि यहाँ गाउँखाने कथाहरू, आफू काली नाउँ भने राति क्या हो रात, युँ त युँ युँ टिप्ने 100 रुपियाँ दिउँ क्या हो छाया, जिङ्गालो जलेको सुरको रहेको क्या हो वन जलेको बाटो रहेको।
यस्ता थुप्रै थुप्रै खस भाषा र यसका दिदीबहिनी भाषा वरपरबाट थुप्रै ऊ पनि छन्। मेरो समय गएछ, के गर्ने, म अब शीर्षक मात्रै भनेर टुङ्ग्याइदिन्छु है। त्यसपछि शब्द भण्डारको यसको खजाना छ, यहाँ थुप्रै शब्दहरू छन्। नेपाली भाषाको नियम विश्लेषणका लागि यसले चाहिँ कैयौँ आधार दिन सक्छ। सुर्खेत लियौ र भैँसा कति तिर्यौ साइर, त्यो लियौ र बाट नै लियो र लियो रबाट लिएर ये विकास भएछ कि। नेपाली भाषाको व्याकरण बनाउनु पर्यो भने यो थाहा पाउनुपर्छ, यसले खुलस्त गरिदिन्छ। विस्तार हुन सक्ने क्षमताले युक्त खस बोली बढेर जान सक्ने, अघि पनि मैले भनिसकेँ, यसको बारेमा भन्दिनँ। प्रकार्य वृद्धि गर्ने सामर्थ्य भएको भाषा, अनेक प्रकारहरू। अहिले हेर्नुभयो भने नेपाली भाषा अथवा खसको विकसित रूप हेर्नुहोस्, संसारमा शिक्षा यसैले दिइरहेको छ, कानुन प्रशासनको भाषा यही भइराखेको छ, विश्वविद्यालयमा पिएचडीसम्म यसैमा गरिन्छ। यति धेरै प्रकारहरू रेडियो, टेलिभिजन, सामाजिक सञ्जाल कहाँ प्रयोग गर्न अहिले, त्यसो भएर सबै क्षेत्रलाई छुने गरी यसको प्रकार्य अथवा यसको कामहरू विकास भएको छ। र अन्तिममा म निष्कर्ष थोरै पढ्छु र मेरो भनाइ अन्त्य गर्छु। नेपालको संविधानले नेपालमा बोलिने सबै भाषाहरूलाई राष्ट्रभाषाको मान्यता प्रदान गरेको छ। यसअनुसार कर्णाली प्रदेशमा बोलिने सबै बोलीहरू नेपालका राष्ट्रभाषा हुन्। यीमध्ये नेपाली भाषा संविधानबाट निर्धारित सरकारी कामकाजको भाषा हो भने ढुट मगर कर्णाली प्रदेशको सरकारी कामकाजको भाषाका निम्ति भाषा आयोगको मापदण्ड अनुसार सिफारिस गरिएको अर्को भाषा हो। यसरी नै खस भाषा कर्णाली प्रदेशको मात्र नभई राष्ट्रकै महत्त्वपूर्ण सम्पदाको भाषा हो। यिनका साथै यस प्रदेशमा अन्य रैथाने भाषाहरूको प्रकार्य वृद्धि गर्दै तिनको संरक्षण र विकास गर्न आवश्यक छ। भाषाहरू मानवका विशिष्ट आर्जन हुन् र कुनै पनि भाषा संसारबाट हराउनु हुँदैन। यसका निम्ति सम्बन्धित भाषिक समुदाय, सचेत जनसमुदाय र सबै तहका सरकारको विशेष ध्यान जानु आवश्यक छ। धन्यवाद।